मिरिक महकुमा प्रशासनको आयोजनामा आज स्थानीय आले खेल मैदानमा 73औं गणतन्त्र दिवस रङ्गारङ्ग कार्यक्रम बीच सम्पन्न भयो। यस अवसरमा मिरिक महकुमा शासक सुदीप्त देवनाथले सलामी दिए भने उनले आफ्नो सम्बोधनमा मिरिक महकुमा भए यता मिरिक महकुमाको आम जनताको शैक्षिक, सामाजिक, अर्थनैतिक विकासको निम्ति राज्य सरकारले विभिन्न योजनाहरू लागू गरी उत्कृष्ट उदाहरण प्रस्तुत गरेको उल्लेख गरे भने मिरिक नगरपालिका यहाँको पर्यटक विकास, बुनियादी विकास हेतु पर्याप्त कार्य भइरहेको थप जानकारी दिँदै सम्पूर्ण मिरिकवासीहरूमा शुभकामना व्यक्त गरे।
भारत माता की, भारत माता की, भारत माता की। पुलिस परेड अघि बढिरहेको छ। सलामी दिने क्रममा प्रमुख अतिथि श्री सुदीप्त देवनाथ, एसडीओ एसडीएम साहब अघिपट्टि हुनुहुन्छ। अनि यस्तै क्रममा एनसीसी आर्म्स सलामी दिने क्रममा अघि बढिरहेको छ। एनसीसी आर्म्स, यहाँलाई बधाई शुभकामना टक्र्याउँछौँ। सिभिक पुलिस फिमेल अघि बढिरहेको छ। सलामी दिने क्रममा बधाई शुभकामना। सिभिक पुलिस मेल सलामी दिने क्रममा अघि बढिरहेको छ। यहाँलाई पनि बधाई शुभकामना टक्र्याउन चाहन्छु। सलामी दिने क्रममा सिभिल भोलिन्टियर अघि बढिरहेको छ। यहाँलाई पनि बधाई अनि शुभकामना टक्र्याउन चाहन्छु। Fifth Bengal NCC Mirik Degree College NCC cadre सलामी दिने क्रममा अघि बढिरहेको छ। यहाँलाई पनि बधाई अनि शुभकामना टक्र्याउन चाहन्छौँ। आजको 73औं गणतन्त्र दिवसमा यस्तै क्रममा pipe band Rabindranath Higher Secondary School, Rabindranath Higher Secondary School pipe band अघि बढिरहेको छ। हर्ष र उल्लासको साथमा यहाँलाई पनि बधाई अनि शुभकामना टक्र्याउन चाहन्छौँ। 73औं गणतन्त्र दिवसको पावन अवसरमा ट्याबलो यसरी सुरु भइरहेको छ। प्रथमतः मातृयान हेल्थ डिपार्टमेन्टले धेरै सहयोग पुर्याइराखेको छ। यहाँलाई पनि 102, जसको चाहिँ कुनै पनि गार्जियनहरू छैन, यसलाई 102 भ्यानले निष्पक्ष रूपमा, निस्वार्थ रूपमा सहयोग पुर्याउने गरिरहेको छ। हेल्थ डिपार्टमेन्टलाई बधाई अनि धन्यवाद टक्र्याउन चाहन्छौँ। आजको यस पावन अवसरमा यहाँले यसरी सहयोग गरिदिने क्रम गरिराख्नु भएको छ। आइसिडिएस डिपार्टमेन्टलाई पनि आजको यस पावन अवसरमा बधाई अनि शुभकामना टक्र्याउँछौँ। स्कुल एडुकेसन डिपार्टमेन्ट अनि अघि हाम्रा प्रमुख अतिथि साहबले भन्दै हुनुहुन्थ्यो, हामीलाई के कस्तो प्रकारको सुविधाहरू हामीले पाइराखेका छौँ। श्रीमती ममता ब्यानर्जी चिफ मिनिस्टरको मुखारबिन्दबाट अनि उहाँको अथक प्रयासमा धेरै कार्यहरू, लक्ष्मी भण्डार जस्ता कार्यहरू हामी समक्ष भइरहेको छ। धेरै सहयोगहरू हामीले पाइराखेका छौँ। उहाँलाई पनि हामी हृदयबाट मिरिकवासीको पक्षबाट हामी मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। एनिमल रिसोर्सेस हामी समक्ष हुनुहुन्छ।
सम्पदा यहाँले पनि धेरै सहयोग गरिराख्नु भएको छ। घर घरमा गएर धेरै सहयोग पुर्याउनुहुन्छ, यहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। बाङ्ला सहायता केन्द्रले पनि हामीलाई मिरिक म्युनिसिपालिटीमा धेरै सहयोग पुर्याइराखेको छ, यहाँलाई पनि हामी बधाई शुभकामना दिन्छौँ। अनि यस्तै क्रममा फायर ब्रिगेड हामी समक्ष आइराखेको छ। आजको ट्याबलोमा फायर ब्रिगेड डिपार्टमेन्ट हाम्रो मिरिकमा आएर धेरै हामीलाई सहयोग पनि भइराखेको छ, हामी धन्यवादी छौँ।
अतिथि महोदय, विशिष्ट अतिथि साथै मञ्चमा आसीन समस्त गण्यमान्य व्यक्तित्वहरू, साथै आजको यो राष्ट्रिय महापर्वमा उपस्थित महानुभावहरूमा हाम्रो देशको 73औं गणतन्त्र दिवसको निम्ति मिरिक महकुमा प्रशासन पक्षबाट म न्यानै अभिवादन अनि नमस्कार जनाइदछु। आज हामी तपाई जसरी यहाँ गणतन्त्र दिवस मनाउन सामेल भएका छौँ, यसमा हजारौं भारतीय नागरिकको बलिदानले यो सुखको दिनमा सामेल हुने जुरेको हो। स्वतन्त्र भारतको निम्ति लड्ने, बलिदान दिने ती सम्पूर्ण योद्धा र महान विभूतिहरूलाई आज म ससम्मान सम्झना गर्दै सम्पूर्ण मिरिकवासीको पक्षबाट नमन जनाउँदछु। स्वतन्त्र भारतको निम्ति साथै तपाई हामीलाई स्वतन्त्रता र सुख शान्तिसँग यसरी जीवन धान्नमा आफ्नो बलिदानसम्म दिने ती महान स्वतन्त्रका सपुतहरूमा आज यस 73औं गणतन्त्र दिवसको दिन सम्पूर्ण मिरिकको पक्षबाट श्रद्धासुमन चढाइदछु। मिरिक महकुमा 2017 सालमा राज्यको माननीय मुख्यमन्त्रीले मिरिकवासीको निम्ति ठूलो उपहार स्वरूप दिएको हुन्। यहाँका बासिन्दाहरूको शैक्षिक, सामाजिक, अर्थनैतिक हिसाबले सम्पूर्ण विकास होस् भन्ने मुख्यमन्त्रीको परिकल्पना हो मिरिक महकुमाको स्थापना। भौगोलिक अवस्थाले पनि थुप्रै प्रशासनिक कार्यहरू गर्ने मिरिकका बासिन्दाहरूलाई असुविधा भएको कारण मिरिकलाई मुख्यमन्त्रीको मायास्वरूप मिरिक महकुमा गठन भएको हो र यस महकुमा कार्यालयलाई स्याहार सुसार गर्ने र यहाँको सम्पूर्ण सेवाहरूको उपभोग गर्ने सम्पूर्ण जनसाधारणमा म अनुरोध पनि गर्दछु। महकुमा प्रशासनलाई सुचारू रूपमा चलाउन सम्पूर्ण नागरिकहरूको सहयोगको आशा पनि साच्दछु। जब मिरिकमा महकुमा कार्यालय स्थापना भयो, प्रशासनिक पक्षबाट सरकारद्वारा प्रायोजित जनसेवाका कार्यहरू गर्ने सम्पूर्ण कर्मचारीहरू अग्रसर छौँ। यसरी सरकारको थुप्रो प्रकल्पहरूलाई मिरिकवासीको नागरिकहरूको घर दैलोसम्म पुर्याउन मिरिक महकुमा प्रशासन सक्षम भएको महसुस गरेको छौँ। यसरी जनसेवामा भर्खरै बामे सधैँ गरेको भए पनि मिरिक महकुमा प्रशासनको प्रयासमा धेरैवटा सरकारी योजनाहरू जनसाधारणमा आवंटन गर्न सकेका छौँ। मिरिक महकुमा अधीनस्थ मिरिक खण्ड विकास कार्यालयका परियोजनामा एमजिएनआरइजिए मार्फत 12,302 परिवारमा जम्मा गरी 7,28,370 लाभार्थीहरूले लाभ उठाइरहेछन्। यसै गरी धेरै जसो गरिब सीमा रेखा मुनिको परिवारहरूलाई जसको घरको अवस्था शोचनीय रहेको छ, उनीहरूलाई मिरिक महकुमा भित्रमा 65 परिवारलाई बाङ्ला आवास योजना मार्फत आवास अथवा घरको व्यवस्था गरिदिन सक्षम भएको छ मिरिक महकुमा र खण्ड प्रशासन। मिरिक एउटा यहाँ सरकार पक्षबाट पनि सीमा सम्बन्धित विभिन्न योजनाहरू लागू गराउने निरन्तर प्रयास भइरहेको छ। यसमा मुख्य रूपले बिएडिपी अथवा बर्डर एरिया डेभलपमेन्ट प्रोजेक्ट मार्फत वर्तमान 6वटा सडक, एउटा बाउन्डारी वाल र 7वटा पेयजल योजना कार्य समाप्त भइसकेको छ। वर्तमान राज्य सरकारद्वारा नारी र छोरीहरूलाई स्वरोजगार र शिक्षा क्षेत्रमा अग्रसर गराउने विशेष महत्त्व दिएको छ। छोरीहरूलाई शिक्षासँग अग्रसर गराउने कन्याश्री, ऐक्यश्री र शिक्षाश्री जस्ता योजनाहरू सुरु गरिसकिएको छ। जस योजना मार्फत छोरी विद्यार्थीहरूले शिक्षा क्षेत्रको निम्ति पश्चिम बङ्गाल सरकार मार्फत आर्थिक सहयोग पाउने गर्छन्। जस अन्तर्गत कन्याश्रीको दुईवटा स्तर रहेको हुन्, K1 अनि K2। K1 मा छोरी विद्यार्थीहरूको शैक्षिक आर्थिक सहयोग स्वरूप वर्षेनी सहयोग पुर्याउँछ र K2 योजना अन्तर्गत जुन छोरी विद्यार्थीहरूले 18 साल पुरा गरेको हुन्छन् र उनले आफ्नो अघिल्लो अध्ययन निरन्तर राख्नु चाहन्छन्, उनलाई एकमुष्ट सहयोगी राशि 25,000 प्रदान गरिने गरिन्छ। यसरी वर्तमानमा मिरिक महकुमा अन्तर्गत जम्मा गरी K1 4473 र K2 1574 लाभार्थीहरू रहेका छन्। जसैगरी वर्तमानमा ऐक्यश्री मार्फत 890 र शिक्षाश्री मार्फत 190 विद्यार्थीहरूले लाभ उठाइरहेका छन्। राज्य सरकारको विभिन्न योजनाहरूको जानकारी जनसाधारणसम्म पुर्याउने र उक्त योजनाहरूको लाभ सहजसँग जनसाधारणले उठाउन सकुन् भन्ने उद्देश्यले राज्य सरकारको पहलमा बाङ्ला सहायता केन्द्र स्थापना गरिएको छ र वर्तमान महकुमाभरि यो केन्द्र 15वटा सञ्चालित रहेका छन्, जसमार्फत जनसाधारणले विभिन्न अनलाइनको कार्यहरू र सरकारी योजना सम्बन्धित सूचनाहरू बिना मूल्य लिन सक्नेछन्। मिरिक क्षेत्र प्राकृतिक रूपमा नै पहिरो जाने अथवा भूस्खलन क्षेत्र रहेको छ। यस्तो भूस्खलन अथवा पहिरो रोकथामको निम्ति वर्तमानमा मिरिकको विभिन्न स्थानमा आपदा प्रबन्धन विभाग मार्फत 6वटा प्रोटेक्सन वालको निर्माण गरिसकेको छ। वर्तमान मिरिक क्षेत्रभरि पश्चिम बङ्गाल सरकारको खाद्य सरबराह विभाग फुड एन्ड सप्लाई मार्फत विभिन्न योजना अन्तर्गत 60,050 जना मानिसहरूले वर्तमानसम्म सित्तैमा खाद्यान्न प्राप्त गर्ने सकिरहेका छन्। हाम्रो देश भारतवर्षमा कृषक दाजु भाइहरूको ठुलो महत्त्व सक्दैछ। यसलाई ध्यानमा राखेर उनीहरूको प्राथमिक आवश्यकतालाई सरकारद्वारा वृद्ध वृद्धा किशोर परिवारको निम्ति पनि वृद्ध भत्ता योजना रहेकाले वर्तमानमा मिरिक क्षेत्रका 229 वृद्ध वृद्धा कृषकहरूले भत्ता प्राप्त गरिरहेका छन्। यसरी कृषि विभाग कार्यालय मिरिक अनुभागमा गरिब कृषकहरूलाई अर्थनैतिक रूपले सबल बनाउने 243 कृषकहरूलाई किसान क्रेडिट कार्ड पनि वितरण गरिसकिएको छ र कार्ड मार्फत 50 व्यवस्था गरिसकिएको छ। कृषक बन्धु परियोजना मार्फत हाम्रो महकुमा क्षेत्रभरिका 1115 लाभार्थीहरूले लाभ ग्रहण गरिसकेका छन्। मृत्यु भत्ता 2 लाख गरेर जम्मा 7 वटा परिवारले पहिलेबाटै प्राप्त गरिसकेका छन्। पश्चिम बङ्गाल सरकारले विभिन्न प्रकारको भत्ताहरूद्वारा आफ्नो राज्यका नागरिकहरूलाई लाभ पुर्याउँदै आएको छ, जसमा वर्तमानमा वृद्ध भत्ता, विधवा भत्ता र विकलाङ्ग भत्ताहरू सामेल छन्। एससी पेन्सन 239 जना, जय जहर तपसिली बन्धु मार्फत 900 जनाले र सोसल वेलफेयर मार्फत 1070 जनाले प्राप्त गरिरहेका छन्। मिरिक महकुमा अन्तर्गत मिरिक नोटिफाइड एरिया रहेको छ। यस मार्फत गरिएको सम्पूर्ण विकास र जनमुखी कार्यहरूको सराहना गर्ने पर्छ। मिरिक नोटिफाइडद्वारा गरिएको सम्पूर्ण कार्यहरू स्तरीय छन् र वर्तमानमा पनि नोटिफाइड प्रशासनको अनुवाईमा मिरिकको मुटु समेन्दु झिलोलाई अझ आकर्षित बनाइँदैछ। मिरिक सुन्दरीकरणको कार्यले पर्यटकहरूलाई अवश्यै आकर्षित पार्नेछ। मिरिक नगरपालिकाको 9वटा वार्डमा जनसाधारणको यातायात सुविधालाई ध्यानमा राख्दै प्रत्येक वार्डमा नै सडकमा म्यास्टिक लगाएर वास्तवमै जनमुखी कार्य हुने गरेको छ। साथै समेन्दु झिलको किनारमा मिरिकका कलाकार या युवाहरूलाई प्रोत्साहन दिन खुल्ला मञ्च तयार गरेर वर्तमान नगरपालिका प्रशासन एउटा असल प्रशासनको उदाहरण बन्ने पुगेको ठान्छु। नगरपालिका प्रशासनले गरिब देखमनी बीपीएल क्याटेगोरीका 2629 परिवारलाई गृह निर्माणको योजना तयार पारेको छ भने वर्तमानमा 1350वटा घर निर्माणाधीन रहेका छ भने अहिलेसम्म 500 परिवारका घर पूर्ण रूपमा निर्माण गरिसकिएको छ। नगरपालिका प्रशासनद्वारा सडकको किनारमा 315वटा स्ट्रिट लाइट लगाइएको छ भने मिरिकको सुन्दरतामा थप आकर्षण गराउने मिरिक बजार र कृष्णनगर विद्युत कार्यालयका देउमा दुईवटा पार्कहरू निर्माणाधीन रहेका छन्। मिरिक कृष्णनगर स्थित सडक किनारमा रहेर अव्यवस्थित रूपमा बेचबिखन गरिरहेका हकर्सहरूको असुविधालाई ध्यानमा राखेर नगरपालिकाको पहलमा मत्स्य विभाग नजिक 21वटा पाक्का दोकान निर्माण गरिएको छ। वैश्विक महामारी कोभिड-19मा राज्यको जनसाधारणको सुरक्षाको निम्ति सम्पूर्ण राज्य सरकार लागि परेको थियो। सरकारको आदेशलाई शिरोपर गर्दै मिरिक महकुमा प्रशासनको निर्देशनामा मिरिक महकुमा अन्तर्गतका सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्थानहरूले अग्रिम भूमिका पालन गरेका थिए, जुन कोभिड-19को महालडाइमा हामीलाई साथ दिने डाक्टर्स, नर्स, हेल्थ वर्कर, पुलिसको सम्पूर्ण कर्मचारी, खण्ड विकास अनि नगरपालिका प्रशासन, सफाई कर्मचारी, आपतकालीन विभागीय सम्पूर्ण कर्मचारी, यातायात सेवा कर्मचारी, सरकारी, गैर सरकारी सङ्घ संस्थाहरूमा आजको यस महापर्वको मञ्चबाट धन्यवाद टक्राउँदछु। साथै भविष्यमा पनि यस प्रकारको सहयोगको आशा साच्दैछु। जसै गरी वैश्विक महामारी कोभिड-19को बढ्दो प्रकोपलाई ध्यानमा राखेर उक्त बिरामीलाई निर्मूल पार्ने स्वास्थ्य केन्द्र मार्फत भ्याक्सिन लगाउने कार्यलाई जोडतोडले अघि बढाइयो। वर्तमानसम्म 40,590 जनाले पहिलो डोज, 37,457 जनाले दोस्रो डोज समाप्त गरिसकेका छन् भने 15 देखि 18 वर्षसम्मका विद्यार्थी नानीहरूले अहिलेसम्म जम्मा करिब 720 जनालाई भ्याक्सिन लगाइसकिएको छ, जो लगातार रूपले कार्य चलिरहेको छ। जम्मा गरी सम्पूर्ण मिरिक महकुमाभित्र 80,484 भ्याक्सिन उपलब्ध गराइसकिएको छ। यो महामारी विषयमा सरकारद्वारा जारी गरिएको नियम र कानुनलाई पालन गर्दै आफू लगायत समाज र देशलाई नै सुरक्षित राख्ने सम्पूर्ण महकुमावासीलाई म आह्वान गर्दछु। भर्खरै मात्र राज्यवासीको असुविधालाई ध्यानमा राखेर विभिन्न सरकारी कार्यको निम्ति ग्रामीण स्तरमै दैलोमा सरकार अथवा दुवारे सरकार नामक योजना लिएर सुरु गरिएको छ। वर्तमानमा मिरिक क्षेत्रभरि नै 40वटा क्याम्प मार्फत मिरिक महकुमाका प्रत्येक नागरिकले लाभ उठाउँदैछन्। यस मार्फत 10,000 भन्दा बेसी परिवारले स्वास्थ्य साथी योजनाको भागीदार बनिसकेका छन्।
यही दुवारे सरकार मार्फत राज्य सरकारले घरेलु महिलाहरूको निम्ति खुबै असल र लाभदायी योजना लक्ष्मी भण्डार सुरु गरेको छ। यसमा प्रत्येक 25 वर्ष उमेर पार गरेको महिलाहरूले, जेनरल महिलाहरूले मासिक रुपियाँ 500 500 र एससी एसटी महिलाहरूले मासिक रुपियाँ 1000 गरेर मासिक रूपमा भत्ता पाउने गर्छन्। वर्तमानमा मिरिक महकुमा भरि लक्ष्मी भण्डार योजना अन्तर्गत मोटामोटी 8000 भन्दा बेसी महिलाहरूले यसको लाभ ग्रहण गरिरहेका छन्। 2017मा जब मिरिक महकुमाको स्थापना भयो, त्यहाँदेखि लगातार जनमुखी कार्यमा अघि बढ्दै विशेष गरी जनसाधारणको धेरै अघिदेखिको कास्ट सर्टिफिकेटको कार्यलाई सहज गर्ने प्रयास गरियो। वर्तमानमा कसैले पनि कास्ट सर्टिफिकेटको आवेदन गर्ने साथै उनीलाई जथाशीघ्र व्यवस्था गरिदिने गरिन्छु र विगत जनवरी 2021 देखि आजसम्म 4452 सर्टिफिकेट मानिसहरूमा वितरण गरिसकिएको छ। भित्रका प्रत्येक नागरिकको सानो भन्दा सानो समस्याको निवारण गर्ने महकुमा प्रशासन जहिले पनि अघि रहनेछ। हाम्रो मिरिकको सम्पूर्ण विकास र खुसीको निम्ति सम्पूर्ण नागरिकहरूले पनि हामीलाई, प्रशासनलाई सहयोग पुर्याउने हुनेछ भन्ने विश्वास र भरोसा राख्दै फेरि पनि गणतन्त्र दिवसको मिरिकका प्रत्येक नागरिकलाई बधाई र शुभकामना दिँदछु।